প্ৰিয় দৰ্শক, নেপালী তথা গোৰ্খাসকলৰ জনজীৱনত দেউচি আৰু ভৈলীয়ে অনাদি কালৰ পৰাই পৰম্পৰাগতভাৱে আমোদপূৰ্ণ সাংস্কৃতিক আৱেগৰ সৃষ্টি কৰি আহিছে। তেনে সময়তেই নেপালী গোৰ্খাসকলৰ সামাজিক, ৰাজনৈতিক আৰু সাংস্কৃতিক অস্তিত্ব সুৰক্ষিত কৰিবলৈ ভাৰত আৰু অসম চৰকাৰে লোৱা ঐতিহাসিক সিদ্ধান্তৰ ঘোষণাৰ প্ৰতি আন্তৰিক আদৰণি জনাই চতিয়া তেৱাৰীপাল গাঁৱত ভাতৃ দ্বিতীয়াৰ দিনা শ্ৰী ৰুদ্ৰ সুবেদীৰ নেতৃত্বত দেউচি দলে কৰা নৃত্য গীত উপভোগ কৰোঁ আহকচোন। লগতে দেউচিৰ তাৎপৰ্য আৰু উৎপত্তি সম্বন্ধে জানো আহক।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरैको द्वार। सर्वप्रथम विनायक रिद्धि सिद्धिलाई नमस्कार गर्छौँ हामी शिर निहुराई। जय जय ब्रह्मा विष्णु जय त्रिपुरारी, देउसी खेल्न आयौँ हामी पाइला अघि सारी।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयो हामी हजुरको द्वार।
हजुरैको नाम लिँदै टाढादेखि आयो, दैव संयोग कति राम्रो घरमै दर्शन पायो।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयो हामी हजुरको द्वार।
पिपरिया गाउँ हाम्रो विश्वनाथ जिल्ला, देउसी खेल्न आयौँ हामी नगर दिनु बिल्ला।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयो हामी हजुरको द्वार।
वर्ष दिनमा आएको छ तिहार चाड हाम्रो, चारैतिर झिलिमिली कति राम्रो राम्रो।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयो हामी हजुरको द्वार।
धानको बाला लर बर के राम्रो झुलेको, आँगनैमा सयपत्री के राम्रो फुलेको।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयो हामी हजुरको द्वार।
उहिलेका रूढी बुढी कालो कार्तिक मान्थे, शरदको ऋतुलाई हेम पञ्चक भन्थे।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयो हामी हजुरको द्वार।
धनतेरसमा काग तिहार अनि कुकुर तिहार, गाई तिहार मानेपछि गर्नु बर्डर घोडार।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयो हामी हजुरको द्वार।
दियो बाती बाली ओरी लक्ष्मी पूजा गर्नु, अनि मात्रै दिदी बहिनी भैली खेल्न जानु।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयो हामी हजुरका द्वार।
भोलिपल्ट होली तिहार बलि पूजा गर्नु, बलिराजको आज्ञा मानि देउसी अघि सार्नु।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयो हामी हजुरका द्वार।
भाइ टिकामा दाजुभाइ टिको लाउन जान्छन्, चेली बेटी भेटेपछि धेरै शान्ति पाउँछन्।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयो हामी हजुरको द्वार।
दिदी बहिनी दाजुभाइको महामिलन हुन्छ, बिछोड भई छुट्नु पर्दा सबैको मन रुन्छ।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयो हामी
गाउँ घरमा खुसियाली छायो।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरैका द्वारा।
ती भोटरले पिरिएका धेरै हाम्रा जन, जताततै बसेका छन् केही नपारी मन।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरको द्वारा।
यस्तो बेलामा हाम्रा माननीय मुख्यमन्त्रीजीले हामीहरूलाई के सन्देश दिनुभएको छ त्यो सुन्नुहोला। मुख्यमन्त्री भन्नुहुन्छ गोर्खा जातिलाई, एको चिन्ता नगरी हामी आछौँ भाइ।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरको द्वारा।
जतियाका विधायक हुन् पदमा सके पनि, गोर्खा আমার डिमान्ड আছে भाइ पकाइ भने।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरैका द्वारा।
आलोही होइन थाकिबा निजरै भाबिबा, एने होले तलुवा होस् माथि भेटी पावा।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरैका द्वारा।
प्रतिश्रुति दिनुहुन्छ भोटर उठाउने, रैथाने भई गोर्खालीले बस्नलाई पाउने।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरको द्वारा।
गोर्खालीको मुख्य चाड भाइटीको रह्यो, स्कुल कलेज सरकारी काम सबै बन्द भयो।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरको द्वारा।
गोर्खालीका सबै काम भए मन्द मन्द, एकै सन्जै गोर्खालीको आनन्दै आनन्द।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरका द्वारा।
गोर्खालीलाई गरिदिए कति कति राम्रो, विधायकलाई गर्छौँ हामी कृतज्ञता ज्ञापन।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरको द्वारा।
गोर्खालीलाई गरिदिए धेरै धेरै राम्रो, हेमन्तलाई कोटी कोटी आशीर्वाद छ हाम्रो।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरका द्वारा।
इतिहासमा लेखिनेछ उहाँहरूको नाम, दुवैलाई धेरै धेरै गर्दछौँ प्रणाम।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरको द्वारा।
आउनुहोस् आमै बाबै सुन्नुहोस् अब, आशिक हामी दिँदै जान्छौँ जाने जति छ।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरको द्वारा।
लक्ष्मीजीले अन्न धन घरैभरि पारुन्, विनायक गणेशजीले विघ्न सबै टारुन्।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरको द्वारा।
हजार बोरी धान होस् 100 बोरी तोरी, राम जस्ता छोरा हौ सीता जस्तै छोरी।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरका द्वारा।
पोखिएर बिग्रिएर केही नजाओस् केरा, सिसाएको काम गर्न केही नलागोस् बेरा।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरका द्वार।
के रे सूर्य दाहिना हुन् चन्द्र बसुन् शिरमा, भाग्यमानी छोरा हुन् नाम चलोस् वीरमा।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरको द्वार।
दाता कर्ण जस्तो भए हाम्रो आशिक फलोस्, फेरि फेरि भेट हुँदा राम्रै सुन्न पाइयोस्।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरको द्वार।
मङ्गल गरून् भगवानले उनको नाम लिँदा, देउसी हामीले गाइसक्यौँ अब पाउँ बिदा।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरको द्वार।
2078 सालको देउसी खेल्दै आयौँ, भुल भए माफ पाऊँ जाने जति गायौँ।
झिलिमिली झिलिमिली आयो हाम्रो चाड, देउसी खेल्दै आयौँ हामी हजुरका द्वार।
यसै गरी हाम्रो चाडपर्व हामीले मनाएका छौँ र यसपालि हाम्रो धेरै धेरै गोर्खालीहरूले धेरै धेरै शान्ति पाएका छन्, किनभने हाम्रा स्वीकृति दिनुभएको छ। त्यसका लागि उहाँलाई हामी धेरै धेरै मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। साथै हाम्रा चतिया समष्टिका विधायक श्रीयुत पद्म हजारिकाजीले पनि हाम्रा गोर्खा जातिको भएर उहाँले धेरै कष्टका साथमा हामीलाई स्वीकृति प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै गोर्खा जातिको भएर हामी धन्यवादका साथै कृतज्ञता ज्ञापन गर्दछौँ। र हाम्रो नेपाली जनको जुन चाडपर्व हो, यो परम्परा चलिआएको बलिराजको पालादेखि चलिआएको हो। बलिराजाले जतिखेर यज्ञ गर्न लाग्दाखेरि भगवान नारायणले वामन रूप लिएर बलिको यज्ञमा जानुभएको थियो। भिख माग्न जाँदाखेरि त्यति बेला बलिराजलाई अहङ्कार आयो र म तपाईँले जे मागे पनि दिन्छु भन्ने एउटा सङ्कल्प गर्नुभएको थियो। त्यति बेला भगवानले अवसर प्राप्त गर्नुभयो र बलिराजसँग माग्नुभयो, मलाई अर्थ केही चाहिँदैन, म एउटा ब्राह्मण बटु हुँ, मेरा लागि 3 पाउ भूमि दिएदेखि म सन्तुष्ट हुने थिएँ। यो भन्दाखेरि भगवानले आफ्नो विराट स्वरूप देखाउनु भएर 3 पाउ भूमि मागेकोमा 2 पाउ भूमिले सम्पूर्ण, 1 पाउ भूमिले स्वर्ग सम्पूर्ण लिइसक्नुभयो, अर्को पाउ भूमिले पाताल लोकलाई सम्पूर्ण ढाकिसक्नुभयो। अब यो 1 पाउ भूमि रहेको थियो। तसर्थ त्यो 1 पाउ भूमि बलिराजाले दिन सक्नु भएन। त्यतिखेर भगवानले भन्नुभएको थियो, अब तिम्रो केही पनि रहेन भने तिमीले के दिन्छौ भनेर भन्दाखेरि, प्रभु मेरो उपाय छैन, अब तपाईँ जे भन्नुहुन्छ म त्यही दिन्छु भन्दा भगवानले तिम्रो शिर देऊ, तिम्रो शिर देऊ भन्दाखेरि देउ शिर, देउ शिर भन्दाखेरि त्यही अपभ्रंश भएर हाम्रो परम्परा देउ श्री राम भन्ने भएको हो। यो मैले जानेको हजुरहरूलाई पनि प्रस्तुत गरेँ र हाम्रा विभिन्न ठाउँमा बसोबास गर्ने भएका जति पनि गोर्खाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई मैले एउटा यो सुझाव दिएँ र सबैले हाम्रो परम्परा चाडलाई धुमधामका साथमा मनाउने गरौँ। यो रीतिरिवाज हाम्रो चलिआएको हो, आजदेखि होइन, परम्परा एकदम द्वापर युगदेखि चलेर आएको। यसलाई धेरै धेरै राम्रा हिसाबले हामी मान्ने गरौँ। यति भन्दै आज मैले यो छोटो वक्तव्यलाई देउसी सांस्कृतिक अनुष्ठान देउसीका साथै यसलाई सम्पन्न गर्दछु। बोलो लक्ष्मी माता की।
আজিলৈ ইমানেই। আমাৰ চেনেলটো ছাবস্ক্ৰাইব কৰিব, ভিডিঅ'টো লাইক কৰিব, শ্বেয়াৰ কৰিব আৰু কমেণ্ট কৰিবলৈ নাপাহৰিব। লগতে ওচৰতে থকা বেল আইকনটো প্ৰেছ কৰি দিব, অল অপশ্যনটো চিলেক্ট কৰি। ধন্যবাদ।